अनि त्यसपछि सुरु भन्छु।
त्यही काम गर्छु, त्यसमा म काम गर्छु।
अस्ति क्लासमा मजाक मजाक
के
अनि त्यो अनि क्लासमा अस्ति हामी कुरा गर्दै थियौँ, त्यहाँ पठाएको होइन। अस्ति चाहिँ हामीले के भन्दै थियौँ, मेरोमा चाहिँ नयाँ मान्छे राखेँ है, के गर्ने मैले मैले चाहिँ केही थाहा पनि छैन। जान्छ जान्छ, तर मैले केही थाहै छैन।
केही थाहा पाउनु पर्दैन, जस्ट नर्मली सोध्छ क्या प्रेसरले, त्यति त्यो हान्दैन।
तर मलाई त
नर्मल सोध्छ, तिमीलाई के तिमी मतलब हो काम गर्छ, ठिक छ, के के हुन्छ अलिअलि सोध्छ क्या थोरै, अनि नेपालको थोरै एन्ट्रीहरू सोध्छ, केही त्यस्तो केही सोध्दैन। किन जब चाहियो, किन पैसा।
कम्पनीले के भन्छ यार, फ्रेसर छु होइन के हो?
तिनजना रहेछ, तिनजना।
यसो गर्न सक्ने
मैले पनि।
ए सर, लामो लग्ने क्या।
मेन क्लास जान्छ त क्लास के टेन्सन होला। अरे सर के निकाल्दा है, सर के निकाल्दा। यहाँ चाहिँ मतलब रहिए जाउँ।
मेन क्लास भएर बसेर उमा।
स्यालेरी सोध्छ नि। 15,000 15 पैसा हुन्छ कमाएको त्यस्तो।
जहाँ पनि
इफ तिमीलाई गर्नु छैन भने स्यालेरी बढाएर दिनु, त्यति मात्रै। एक्सेप्ट गर्ने भने जान्छ।
त्यो यसो पैसा त के सोध्छ?
अनि
सोध्न सोध्छ त।
सोध्छ नि, एक्सपेक्ट मैले गरेको छ। तर अडिट फर्ममा सोध्दैन होला, किनकि सबैले थाहै हुन्छ पाँच
10 धेरै हो, पाँच आठ।
आठ।
तर आउटसोर्सिङमा त कति धेरै अप्ठ्यारो लाग्छ।
आउटसोर्सिङमा त अब
तर काम चाहिँ के हो, मैले चाहिँ चेक गरेको थिएँ कि उसले चाहिँ गर्दै थियो, अनि काम चाहिँ त्यस्तो के हुँदैन अरे। त्यहाँको कतिजनाको चाहिँ उसको साथीहरूले चाहिँ अनि त्यहाँ गरेर अनि यति महिनाको सुरुदेखि त्यही सिक्नु पनि कमाउनु त्यहाँ सुरु त्यही नगर्नु पनि त्यही एक्सेस।
सिक्नु छ धेरै कुरा भन्ने अडिट फर्म त हो, तर पैसा चाहियो भने त अकाउन्टेन्सी एउटा हो, त्यो कम्पनी इन्ट्रेस्टिङ होला कमाउन त्यही आउटसोर्सिङमा पैसा चाहियो भने कतिलाई हुन्छ नि मलाई बेसी चाहियो।
मैले सुरुको सात एक वर्ष चाहिँ अलिक कमाएर
त्यस्तो भ्याउँदैन। कम्तीमा एक दुई वर्ष कन्टिन्युस गर्नुपर्छ क्या, अनि सिक्न।
हुन्छ, वर्ष 2 वर्ष चाहिँ अलिक पास गरेर चाहिँ
पहिला पहिला तपाईँ पैसा आउँदाखेरि काम गरेको त्यही।
उसले पनि
पैसा आफूले अब जस्तै कम्पनीमा गएर काम गऱ्यो हामीलाई पैसा।
सुरु गरौँ। अलिक कट अघि नैदेखि भइसकेको थियो। ल, कताबाट सुरु गरौँ? केही छ पहिला?
त्यो रोज चार्जको।
त्यो चार गभर्नेन्स के चाहियो त्यसमा? त्यो भने के हो बुझ्नु पऱ्यो।
त्यसको अलिक डिस्क्राइब गर्नु अनि त्यसपछि एउटा टेस्ट अन्डरस्ट्यान्डिङको अलिक बेसी थियो त्यो।
ल, अङ्ग्रेजी नामाकरण गर्नु पऱ्यो।
यहाँ मिक्स पनि हुन्छ नि सर।
हजुर?
यहाँ मिक्सै हुन्छ नि।
त्यो those charge governance भनेको कसले गभर्नेन्सको बारेमा बुझ्छ, गर्छ भनेर?
लिमिटमै बस्नुहुन्छ नि।
कुन कमिटी? त्यो भनेको कुन कमिटी हो? कुन कमिटी? तिमीहरूलाई कुन कमिटी जस्तो लाग्यो?
सबै समिति आउँछ।
Audit committee is the main. Governance, risk, control हेर्नु त अडिट एन्ड रिस्क कमिटी हुन्छ नि त। सो त्यो कमिटी भनेकै those charge governance हो। यदि अडिट कमिटी छैन भने चाहिँ सिधै बोर्ड अफ डिरेक्टर्स है, कुरो बुझ्यो? सिधै बोर्ड अफ डिरेक्टर्स, अरू त अप्सन छैन त्यहाँ। अडिट कमिटी, अडिट कमिटी, अनि अडिट कमिटीले त्यसको इन्टरनल अडिटरको थ्रुबाट कामहरू गर्नुभएको त्यो पार्ट। अर्को के भने भाइले?
4 5।
कति page number?
4 5।
456। हाम्रो 456। अहिले बुझेन यो भने कस्तो त्यो भने?
एक्चुअलीमा कहाँ त्यो रिपोर्टमा कहाँ राख्छ र त्यसमा के इन्क्लुड गरेको हुन्छ?
जस्तै हामीले हिजो अस्ति डिस्कसन गर्दा गोइङ कन्सर्नको थियो नि, गोइङ कन्सर्न डिस्क्लोजर गर्यो म्यानेजमेन्टले, गर्यो, सब ठिक छ, एक्चुअली केही बिग्रिएको छैन, बिग्रेको पनि छैन क्या। तर पनि तिमीलाई लाग्यो कि यो कुरा अडिट सेयर होल्डर्सले हेर्नै पर्छ, हेर्नै पर्छ, तिमीलाई लाग्यो पनि सेयर होल्डर्सको लागि इम्पोर्टेन्ट हो क्या।
ए सेयरहोल्डर्स, तैँले सबै कुरा पढे पनि यो चाहिँ नबिर्से है भनेर रिमाइन्डर दिए जस्तो हो क्या। त्यही भएर त्यसलाई चाहिँ हामी के भन्छौँ? म्याटर त म्याटर हो, खास सबै गरिसकेको छ, तर हामी इम्फेसाइज मात्र गरिदिरहेको छौँ। जस्तै यसले इक्जाम्पल्सहरू दिएको छ, होइन? An uncertainty relating the future outcome of exceptional litigation or regulatory action. कुनै रेगुलेटरी एक्सन लिएछ, जस्तै कतै कुनै ब्याङ्कमा चाहिँ रेगुलेटरी लाइसेन्स खारेज गरिदियो, इक्जाम्पल, खारेज गरिदियो, लाइसेन्स चाहिँ खारेज गरिदियो, पेटिएमको लाइसेन्स खारेज गरिदियो, होइन? पेटिएमको लाइसेन्स खारेज गरिदियो, के को ब्याङ्किङ गर्ने लाइसेन्स खारेज गरिदियो। अब यो कुरा पक्कै पनि के गरे होला भने म्यानेजमेन्टले आफ्नो डिस्क्लोजरमा हालेको होला, गलत केही गरेको छैन, तर रिइम्फसाइज गरेको। कोही सेयर होल्डर तँलाई थाहा छ कि छैन, पेटिएमको चाहिँ बिजनेस गर्ने लाइसेन्स खारेज भयो है, पेटिएमको यो वाला लाइसेन्स चाहिँ खारेज भयो है, ब्याङ्किङ लाइसेन्स खारेज भयो क्या पेटिएमको। त्यस्तै कुनै एउटा यस्तो डेट छ, कुनै इभेन्ट्सहरू घट्यो, घटिसक्यो, हामीले एड्रेस गर्नुपर्ने पनि गरिसक्यौँ, तर पनि तेरो नजरमा यो कुरा ध्यान दिए है। कि अडिटमा चाहिँ अडिटरलाई लाग्ने, अडिटरले कसरी सल्भ गर्यो त्यो मात्र पार्ट हो। योमा चाहिँ बढी चाहिँ युजर्सको लागि इम्पोर्टेन्ट भयो।
डिस्क्लोज गर्नु त्यसलाई हाल्यो।
तर उसको लागि सेयरहोल्डर्स त चाहियो होइन त, जरुरी छैन सबै। सो यसमा चाहिँ फोकस के गर्नु पऱ्यो? युजरको अन्डरस्ट्यान्डिङ। यहाँ के अडिट म्याटर्समा के छ? अडिटरको अन्डरस्ट्यान्डिङ है त। अन्डरस्ट्यान्डिङ अडिटरको चाहिँ सिग्निफिकेन्स लाग्यो भने दुईवटा कुरा भयो है। As the name suggest, key audit matter means the matters for the auditor. Emphasize matter भनेको चाहिँ इम्पोर्टेन्ट फर the shareholders. ल, भयो, डन।
सर, एकछिन अडिटरको पोर्सन छ एकछिन। इलस्ट्रेसन।
वानमा।
फेरि यो भन्छ।
यसमा यो भनेको टाइटल भइहाल्यो, होइन? मेन इन्डिपेन्डेन्ट सर्भिसको टाइटल भयो।
स्क्रिन सेयर हुँदैछ।
ए, हो र? के? हुँ? यो भनेको हाम्रो अडिटरको टाइटल भइहाल्यो। यो भनेको कसलाई एड्रेस गरेको भनेर चाहिँ हामीले सेयरहोल्डर्सलाई एड्रेस गऱ्यौँ। यो हाम्रो सब्जेक्ट म्याटर भयो। यो र यो चाहिँ हाम्रो के हो? मेन हतियार, ओपिनियन र बेसिस अफ ओपिनियन चाहिँ हाम्रो हतियार, जहाँ हामीले मेन जे जे कुरा चेन्जेस गर्नुपर्ने चेन्जेस गर्छौँ। के अडिट म्याटर भनेको चाहिँ लिस्टेड कम्पनीलाई मात्रै हुन्छ, अरूलाई जरुरी छैन। यहाँ चाहिँ अडिटरलाई के टाउको दुखाइदियो त्यो कुरा चाहिँ लेख्ने हामीले, कसरी टाउको दुखाइदियो, कसरी सल्भ गर्यो, यसमा कुनै फ्ल्याग गऱ्यो भने यसमा हामीले ओपिनियन दिएको पनि होइन। मेरो लागि इम्पोर्टेन्ट कुरा के हो? इन्टायर अडिटभरि चार पाँचवटा हुन्छ, धेरै त हुँदैन। अनि त्यसपछि के के एक्स्ट्रा चाहिन्छ, जस्तै हामीले म्याटर रिगार्डिङ अनसर्टेन्टी भन्यौँ, होइन, गोइङ कन्सर्नको डाउट भयो, त्यसै गरी इम्फेसिभ म्याटर बारेर भन्यो, जे जे छ हामी यहाँ घोटापट्टि यहाँ हाल्छौँ हामीलाई लागेको कुराहरू हाल्छौँ।
सबै केसमा हुँदैन, एउटा दुइटा केसमा तिमीले हामीले हेऱ्यौँ भने सबै केसमा चाहिँ हुँदैन। त्यसको कुनै कुनै केसेसमा चाहिँ ल यो this has some significant importance to auditor अथवा युजर्स, त्यो भयो। यो अदर इन्फर्मेसन भनेको चाहिँ म्यानेजमेन्टले केही बोल्यो, जस्तै चेयरम्यानको इन्फर्मेसन, एकदम क्लासिक इक्जाम्पल प्र्याक्टिकली भनेको चेयरम्यानको स्टेटमेन्ट हो। चेयरम्यानले केही बोल्यो अनि त्यसपछि यसमा अडिटरलाई चाहिँ ठिकै लाग्यो भने त केही लेख्नु परेन, there is nothing information extra. होइन लाग्यो, चेयरम्यानले भने एउटा कुरा छ, एक्चुली अर्को भइरहेछ भने चाहिँ यहाँ जान्छ। यो भनेको म्यानेजमेन्ट रिलेसनसिपको सेक्सनको हाइलाइट, समरी हाइलाइट गरेर भयो, यतापट्टि अडिटरको हाइलाइट गरिदियो भयो, सिम्पल। अनि सिधै एउटा कुनै लिगल रिक्वायरमेन्ट केही छ भने हाल्छ, नत्र छ भने छ, फिनिस। हामी साइन पनि डेट लेख्दा नर्मल भइहाल्यो। सो इक्जाममा यो रिपोर्टमा आउने भनेको एक्सट्र्याक्ट दिन्छ, तिमीले सच्याउनु पर्ने हुन्छ एउटा प्याटर्न। अर्को प्याटर्न चाहिँ अस्ति हामीले थट सोचेको थियौँ नि, त्यही सोचेकोलाई कहाँ गएर कहाँ इम्प्याक्ट पर्छ भनेर लेख्नुपर्छ, त्यो चाहिँ एउटा भयो। अनि त्यो सिचुएसन हुन्छ।
त्यो इक्जाममा जस्तै जस्तो इक्जाममा दिन्छ नि रिपोर्ट, त्यो त्यो।
भयो, त्यो मलाई सोध्नु केही छैन, सिधै जाउँ न, आफ्नो पारमा जाउँ।
सर, फाइनेन्सियल स्टेटमेन्ट ओभरअल जुन छ नि, त्यसको इम्पोर्टेन्स के छ?
कस्तो क्वेसनै बुझेन मैले। फाइनेन्सियल स्टेटमेन्ट ओभरअल हेऱ्यौँ हामीले भनेको अडिट गऱ्यौँ। हामी सुरु डे वानमा जाउँ। डे वानमा हाम्रो अडिट क्लास सुरु हुँदाखेरि हामीले के भनेको थियौँ? एसुरेन्स इन्गेजमेन्ट, होइन? किन एसुरेन्स इन्गेजमेन्ट चाहियो? जो त्यसको इन्टेन्डेड युजर हो, त्यो तिनवटा पार्टी थियो नि होइन, इन्टेन्डेड युजर, रेस्पोन्सिबल पार्टी र प्र्याक्टिसनर थियो। हामी प्र्याक्टिसनर भयो, यो इन्टेन्डेड युजर भयो। यो इन्टेन्डेड युजरलाई चाहिँ यो रेस्पोन्सिबल पार्टीले बनाएको कुरामा ट्रस्ट भएन, एस्योरिटी भएन, एसुरेन्स भएन, तेरो मलाई भन्यो। सो मैले त्यत्तिकै हेर्दिनँ, उसको इन्ट्रेस्ट प्रोटेक्ट गर्नलाई उसको बिहाफमा मैले के हेरिरहेको छु, हेरिदिइरहेको छु क्या। सो फाइदा के हो भन्दाखेरि चाहिँ उसले मलाई हेर्दै भन्यो, मैले हेर्दै आएँ, मलाई ठिक छ पनि लाग्यो, ठिक छ भने ठिक छ भनिदिन्छु, ठिक छैन भने ठिक छैन भनिदिन्छु। त्यस्तै इन्टेन्डेड युजर कुनै सेयरहोल्डर्स होला, कुनै सरकार होला, होइन, गभर्मेन्ट पनि होला, उसको बिहाफबाट नि हेरिदिन्छु म, किन मलाई उसले हेर भनेको छ विभिन्न ऐन कानुनमा। अडिटर तेरो यो जिम्मा तेरो यो है भनिदिएको छ लेखा परीक्षकलाई, अडिटरलाई। त्यस्तै ब्याङ्कहरू होला, त्यस्तै डोनर एजेन्सिजहरू होला, मल्टिपल्सहरू हुन सक्ला क्या। सो उनीहरूको बिहाफमा मैले हेर्दै आएको। सो जी मलाई त फाइदा छ प्र्याक्टिसनरलाई, तर युजरहरूलाई चाहिँ फाइदा हो के हो, उनीहरूको डिसिजन गर्ने कन्फिडेन्स लेभल कि त माथि जान्छ कि त तल जान्छ। कट भयो, म आफ्नोमा जाउँ। ल, हामी सुरु गर्छौँ कहाँबाट भन्दा from a specimen exam question at the KIT. तिम्रो चाहिँ किट छ? छ भने त्यहाँ जाऊँ। So, what I suggest to you is, how do you see KIT? किटलाई हामी कसरी हेर्ने, कसरी सुरु गर्ने भन्ने पहिला फन्डामेन्टल, पहिला त्यो बेसिक्स कुरा बुझौँ अनि जाउँ। सो किट राख्नुभन्दा अगाडि चाहिँ what I suggest is तिमीहरूले टेक्स्ट बुकबाट जुन हाम्रो टेक्स्ट बुकबाट चाहिँ यो च्याप्टरमा के के छ भनेर पहिला नोट गर, सबसे इम्पोर्टेन्ट पार्ट। त्यो त सकिन्छ होला, गरे पनि होला, र केही गरेको छैन गरी बनाइहाल एउटा प्लेन पेपरमा, A4 size पेपरमा, त्यो तिमीलाई अब 15-20 दिन चल्नेवाला पन्नामा लेख। सबसे बेस्ट अप्रोच चाहिँ अबको टाइम तिमीहरूको लागि एकदम कस्टमाइजवाला भन्नु छ म तिमीलाई, चट्ट मजाले लेख।
त्यो इन्ट्रोडक्सन च्याप्टरमा जस्तै इन्ट्रोडक्सन एसुरेन्समा के के टपिक छ, अनि त्यसको राइट साइडमा के गर, यो मेरो सिनेरियो बेस्ड हो कि not scenario based हो भनेको सिनेरियो बेस्ड हो भने कण्ठ पार्नु पर्दैन, एप्लाई गरे पुग्छ। अहिलेसम्म त हामी त्यो बुझिसक्यौँ। अब जस्तै what is corporate governance आयो भने त्यो एप्लाई गर्ने होइन, त्यो के हो, त्यो नलेज टेस्ट गर्यो, एप्लिकेसन टेस्ट गरे आएन। अडिट भनेको नलेज र एप्लिकेसन दुइटैको सम्मिश्रण हो है, दुइटैको सम्मिश्रण हो, किनकि यसको बेसिक पेपर पहिला छैन। सो तिम्रो एउटा के हो, पहिला के हो त त्यो, जस्तो तिमीले रट्टा मार्न पर्ने टपिकहरू के के छ त्यो ठ्याक्क टपिक लेख्ने। जस्तै इन्ट्रोडक्सन एसुरेन्स भन्यो, एसुरेन्स इन्गेजमेन्ट भन्यो, त्यो भने त्यसको के हो, यो भनेको एसुरेन्स इन्गेजमेन्ट भनेको तिमीले के गर्नुपर्छ, रट्टा मार्ने टपिक हो, it's knowledge based not application. त्यो एउटा ठ्याक्क कुनै रातो हरेकहरूले लेख्ने। सो त्यसै गरी हरेकभित्र सब टपिक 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 गर्दै गर्दै गर्दा एउटा इन्फर्मेसन बस्ने भने चाहिँ त्यो एउटा टेबल अफ कन्टेन्ट नै हो, तर इन्टायर किताबको क्या बुझ्यो। सबभन्दा फर्स्टमा त्यो गर्ने, त्यति मलाई लाग्छ होला, 2 घन्टा चाहिँ लाग्छ होला, धेरै त्यसो पनि चाहिँदैन। बनाएको छैन, बनाइसकेको छ भने त सकिहाल्यो, त्यो गर्ने। त्यसपछि अब किताब हेर्न छोड्ने। आज कति कति भयो, आज 10 तारिक, अब किताब हेर्न पुग्यो है, तिमीलाई हेर्न मन लाग्छ भने हेर, तर मेरो डेफिनेसन किताब हेर्न पुग्यो। अब के गर्ने, किट चाहिने, अब किट पुग्यो, अब अरू पुग्यो है। किटमा हेर, जस्तै जसरी सरले पढाएको थिएँ, सरले ऱ्यान्डम पढाएको थिएँ नि होइन, त्यसको आफ्नै इम्पोर्टेन्स छ है। जस्तै तिमीले हेऱ्यो भने पासको केही टाइम ड्युरेसनमा यसो हेर्दा अडिट फ्रेमवर्कमा जे जे यो टपिक छ नि, यो टपिक अब तिमीले फेरि अघि नै बनाएको टपिकसँग म्याच खाने हेर्ने। जस्तै के रहेछ कर्पोरेट गभर्नेन्स दुईवटा सेसनमा आएर 24सम्म मात्रै छ, अरू टपिकहरू राखेन होला यिनीहरूले होइन। योभन्दा पछि चाहिँ डिस्कन्टिन्यू गर्दै कि जसरी पब्लिस गर्थ्यो डिस्कन्टिन्यू गर्दै। सो यहाँ के आएछ, दुईवटा सेसनमा चाहिँ के आएछ त, कर्पोरेट गभर्नेन्स आएछ। त्यस्तै गरी एथिकल थ्रेट्सको हेर, रिस्कको हेर, रिस्क चाहिँ स्योर सर्ट क्वेसन आइरहेको हुन्छ होइन। Test of control sure shot question कुनै न कुनै आइरहेछ कि, कुनै न कुनै आइरहेछ, कुन आइरहेछ ठेगान छैन, तर आउनु चाहिँ आइरहेछ। सो आउने तरिका पनि के हो, त्यही डिफिसियन्सी निकाल, रिकमेन्डेसन they, test गर भन्ने कुरा नै आइरहेको हो। त्यस्तै कुनै स्पेसिफिक आइटम दिएर तिमीलाई के दिन्छ त, अरू सब्सटेन्सिभ प्रोसिडर हेर भन्छ। अब अडिट एभिडेन्स त प्रोसिडर जुन पऱ्यो होइन, कुनै न कुनै आइरहेछ। इन्ट्रेस्टिङ कुरा प्रोभिजन भनेको जहिले पनि घुसाइदिने, प्रोभिजन भनेको धेरै सब्जेक्टिभ म्याटर हो, जहिले पनि घुसाइदिन्छ प्रोभिजनको कुरा। कहिले के प्रोभिजन हुन्छ, कहिले के, कहिले वारेन्टी प्रोभिजन भन्छ, कहिले अनफेयर डिसमिसल भन्छ, कहिले के भन्छ, घुसाउनु चाहिँ घुसाउँछ। कहिले डाउटफुल डेट्स भनेर घुसाइदिन्छ, कुनै न कुनै कुरा तिम्रो प्रोभिजन्सहरू घुसाइदिन्छ। रिपोर्टिङ सधैँ हो, हेर ओपिनियन हेर न, अडिटर्स ओपिनियन सधैँ हो, स्योर सर्ट क्वेसन। अब स्योर सर्ट क्वेसन मात्रै प्र्याक्टिस गर्ने त त्यो गलत हो फेरि। अब स्योर सर्ट मात्रै क्वेसन चाहिँ जस्तो दिए पनि गर्न सक्नु पर्ने, यस त्यो त्यस्तो कुरा चाहिँ तिमीहरूले कमसेकम 5वटा क्वेसन प्र्याक्टिस गर्नु डिफ्रेन्ट डिफ्रेन्ट, त्यो भएपछि तिमीहरूको माइन्डले फ्लो बुझ्छ अनि जस्तो सुकै क्वेसन गर्न सक्छ। त्योभन्दा बाहेक गर्दै नगर्ने त होइन, जे पनि आउनु सक्छ। सबभन्दा मेन प्रब्लमै त्यही हो अडिटको, जताबाट जे पनि सोधिदिन सक्छ। मैले अस्ति एउटा इक्जाम्पल दिएँ नि, कोही सिलेबसमै थिएन क्वेसन हालिदियो भनेको मतलब तिम्रो अन्डरस्ट्यान्डिङ बुझ्यो कि त्यो, जस्तै सब्सटेन्सिभ प्रोसिजर कतिखेर युज गर्ने भने तिम्रो माइन्डले बुझ्नुपर्ने कुरा हो नि त। क्वेसन हालिदियो भने बल्ल टेक्स्टमा आयो क्या, त्यस्तो हुनसक्छ। फन्डामेन्टल अन्डरस्ट्यान्डिङ चाहिँ मेरो फर्स्ट प्रायोरिटी सधैँ अन्डरस्ट्यान्डिङमा जान्छ तिमीहरूको। सो यति गरिसकेपछि अब त्यो के कम्पोनेन्टमा हेर्ने हो, अरू छोडिदियो। कहाँबाट सुरु गर्ने? तिमीलाई कुनै सब्जेक्ट म्याटरमा क्वेसनमा डाउट थियो भने चाहिँ म के गर भन्थेँ भने त्यो स्पेसिफिक स्पेसिफिक कुरामा हेर भन्थेँ, तर म अब त्यो भन्दिनँ। अब के भन्छु, इन्टायर सेट सेटवाला क्वेसन प्र्याक्टिस त गर्ने। अब हामीसँग 15-20 दिन मात्र बाँकी छ आइडियल्ली। यो 15-20 दिनमा ए म योमा रिस्कको मात्रै हेर्छु, यो मात्रै हेर्छु भने यो गलत प्र्याक्टिस हुन्छ तिमीहरूलाई चाहिँ, एकदम गलत प्र्याक्टिस हुन्छ। पहिला सुरु आफ्नो नलेज रिकल गर्ने हो, त्यसपछि छोडिदिने हो। Now we'll jump into the entire set of questions. Examination format, it's already new, not new to you. हामीले पाउने भनेको सेक्सन एमा तिनवटा अब्जेक्टिभ क्वेसन हो, हरेक 2-2 मार्क्सको, 5 मार्क्सको क्वेसन पाइन्छ। अब यो सजिलो हुन्छ भन्यो भने तिमीहरूले अस्ति नै एउटा ट्रेलर देखिसक्यौ, होइन? सजिलो हुन्छ जस्तो लाग्यो त आइहाल्छ नि, ट्रेलर देखिसक्यौ, सजिलो हुँदैन, झन् कन्फ्युजिङ बनाइदिन्छ। अर्को सेक्सन बी भनेको चाहिँ तिमीलाई दुईवटा केस दिन्छ, 20 मार्क्सको क्वेसन दिन्छ, एउटा केस दिन्छ, 30 मार्क्सको क्वेसन दिन्छ। अब यो क्वेसन कहाँबाट आउँछ? ऱ्यान्डम, लिटरली ऱ्यान्डम। एउटा सिनेरियो आयो, त्यसै कुनै कुरा मैले तिमीहरूलाई क्लासमा प्र्याक्टिस गर्दा कुनै एउटा सिनेरियो दिन्थेँ, तर घरि मैले त्यसलाई रिस्क एनालाइज गर भन्थेँ, घरि मैले त्यसलाई सब्सटेन्सियल प्रोसेस लेख भन्थेँ, भनेको थिइनँ? घरि त्यसलाई मैले कन्ट्रोल कोड एनालाइसिस गर त के कमजोरी छ त्यहाँ भन्थेँ। एक्ज्याक्टली त्यही एउटा सिनेरियो मल्टिपल काम गर्छ त्यसले, because audit is application of your knowledge, how are you applying it है। सो अब हामी के गर्छौँ, सिधै स्पेसिमेन क्वेसनमा जम्प हान्छौँ। आज चाहिँ हामी फोकस के गर्छौँ, सेक्सन बीको। भर्खर हामीले अडिट रिपोर्ट पढेको हो नि त, होइन? भर्खर अडिट रिपोर्ट पढेको हो नि त। ल सेक्सन बीको क्वेसनै छैन। तिम्रो केसमा छ कि एकचोटि हेर त। ए रहेछ। ओके, सेक्सन बी आयो। अब अन्त हेर्ने how we study. फर्स्टमा के छ यसले, Define the risk and component of risk भनेको छ। यो एउटा 30 मार्क्सको क्वेसन हो। हेर, एउटै सिनेरियो दिएको छ तिमीलाई, रिस्कको बारेमा नलेज पनि सोधेको छ, त्यसपछि रिस्क र रेस्पोन्स पनि लेख भनेको छ। त्यसपछि अन्त कता हेर्ने हो त, अरू स्ट्राटेजी नै बनाएको हुन्छ, प्लानिङको च्याप्टर नै पढायो हेऱ्यो यसले। त्यसपछि इन्टरिम अडिट र फाइनल अडिट के हो भन्ने सोध्यो उसले, र प्रोसिडर पनि सोध्यो तिमीलाई। हेर, ऱ्यान्ड पुरा इन्टायर क्याप्चर गरिदियो। अर्को क्वेसनमा हेर्छौ भने के भन्छ, यहाँ कन्ट्रोल खोज्छ फेरि, control, identify and explain the deficiencies, त्यसपछि रिकमेन्डेसन गर, त्यसपछि टेस्ट अफ कन्ट्रोल। कति 15 मार्क्सको तिनवटा छ, सो 5-5 मार्क्सको आउँछ। सो 5वटा पोइन्ट लेख्ने हो, सिम्पल। नेक्स्टमा के भन्यो, describe the substantial procedure that should perform obtain about relation to Baguio plant and equipment addition. यो भनेको फिल्टर गर्नु पर्यो अब बिस्तारै, ऱ्यान्डम होइन कि फिल्टर फिल्टर गर्दै खालि पिपिईको मात्रै हेर्ने, त्यो पनि के मात्रै हेर्ने, एडिसनको मात्रै हेर्ने। यहाँ अरू बढी गफ थाल्यो बिग्रियो। यहाँ 5 मार्क्सको छ,
एडिसन
एडिसन मात्रै, एडिसनको एडिसन रिलेटेड मात्रै, जस्तै एडिसनकै डिप्रिसिएसन भन्न पायो, एडिसनको रिभ्यालुएसन भन्न पायो, त्यो एडिसनकै कुराहरू हेर्ने क्या। ओके, सो नेक्स्टमा चाहिँ के छ, 20 मार्क्सको क्वेसन हो यो। 20 मार्क्सको क्वेसनमा के छ, what factors Ross and Company should consider reliance on the work of independent valuer. So reliance on, how to rely on auditor भनेको थियो नि हामीले, एक्सपर्ट्सहरू, त्यो एक्सपर्ट्सको कुरा भयो। Describe the substantial procedures the audit should perform to obtain sufficient evidence in relation to revaluation of, revaluation मात्रै आयो, पज लिने, of land and buildings and the recently purchased warehouse. See, warehouse र ल्यान्ड एन्ड बिल्डिङको रिभ्यालुएसन रिलेटेड मात्रै लेख्नु पर्यो। सो 5वटा रहेछ, यसलाई 3टा दियो, यसलाई 2टा दियो, सक्यो। फेरि भन्छ कि नि फिल्टर हुनु पर्यो, रिभ्यालुएसन रिलेटेड मात्रै, फेरि अरू अरू लेख्नु भएन। Substantial procedure the audit should perform to obtain sufficient evidence related to valuation of work in progress. ल, valuation of work in progress अब फेरि के हो, तिमी जे लेख्नु पायो वर्क इन प्रोग्रेस आइटमको भ्यालुएसनको फेरि फिल्टर गर्नु पर्यो, जे लेख्नु पनि भन्न पनि भएन। हामीले भ्यालुएसन भनेको त एउटा एसर्सन हो नि त, एक्जिस्टेन्स भ्यालुएसन भने जस्तै। Explain the step Rossi and Company should now take the impact on audit report in relation to director refusal to amend the financial statement. भनेको मानेन अरे, अब गर्ने के? अस्ति भर्खर हामीले हेरेको स्टाइल अफ थटले लेख्ने कुरा भएछ। सक्यो? ल, यहीबाट सुरु गरौँ त, यहीबाट सुरु गरौँ है त। Okay, there are some situations here. Ready? Ready? So यहाँबाट भन्ने बित्तिकै अब मैले किताब नहेर भनेको थिएँ नि, अब हेर्ने क्वेसन रिक्वायरमेन्ट हेर्ने, अब किताब हेर्ने। अब तिमीले यो थाहा पाउनु पऱ्यो कि हाम्रो रिलायन्स गर्ने कुन च्याप्टर कुन कन्टेन्टमा छ भनेर है, कुन च्याप्टरको कुन कन्टेन्टमा छ भनेर थाहा पाउनु पऱ्यो। अब ए यसले सोधेको त मलाई सिधै स्ट्रेट फरवर्ड क्वेसन हो, यसमा एनालाइज गर्नु के कुरै रहन्छ भन्ने सोच्नु पऱ्यो तिमीले। अब सो what do, यो चट्ट किताबमा जाने, होइन, यो च्याप्टरमा रहेछ भनेर थाहा पाउने, ठिक छ, यो च्याप्टरको हो भनेर थाहा पाउने। यो च्याप्टरको हो भनेर थाहा पाउने। अनि यसमा के के रहेछ हामी रिलाय गर्दाखेरि के के कुरा हेर्नुपर्ने हुन्छ, उसको कम्पिटेन्स हेर्नुपर्ने रहेछ, क्यापेबिलिटिज हेर्नुपर्ने रहेछ, उसले गरेको काम हेर्नुपर्ने रहेछ, उसले युज गरेको एजम्सन्स हेर्नुपर्ने रहेछ, होइन? यी कुराहरू नै मिलाएर ले। So what is the marks? इसे 5 मार्क्स, यसलाई 5 मार्क्स, पाँचवटा पोइन्ट लामो मजाले एक्सप्लेन गर्दै पुग्यो, फेरि टाउको दुखाइ गर्नुपर्ने पऱ्यो। राइट, अहिले फ्याट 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 एक एकवटा पोइन्ट लेख, चेक गरिहाल्नु क्लासमा। रोसी भन्ने क्वेसन चाहिँ कहाँ आयो? रोसी कम्पनी भनेको को हो? ल एक एकवटा point class work. This scenario leads to four requirements. It is 1st July X5. The very company manufactures range of motor cars. You are an audit supervisor for the company, भनेको audit firm रहेछ, and are currently preparing the audit program for the audit of Very company for the year ended March X5. So आज हामी जुलाईमा छौँ। When the dates are given, please note it. So March 31st financial reporting date रहेछ, 1 जुलाई चाहिँ के रहेछ हाम्रो आजको दिन रहेछ। You have been meeting with the audit manager where you have been made aware of following issues identified during the audit risk assessment process. So तिम्रो रोल के हो यहाँ? याद गर है, अडिट सुपरभाइजर। तिम्रो माथि को छ? अडिट म्यानेजर है। सो तिमी म्यानेजरसँग मिटिङ गरेर डिस्कसन गरेर के थाहा पायो? तलको कुराहरू थाहा पायो। Land and building. Very company has a policy of revaluing land and buildings undertaken on a rolling basis over a 5 year. 5 वर्षमा रिभ्यालुएसन गर्ने रहेछ। During the year, Very company requested external independent valuer to revalue a number of properties, including a warehouse purchased in October X4. Revaluation गराएछ कोबाट? इन्डिपेन्डेन्ट भ्यालुअरबाट। Depreciation charge on pro rata basis. अक्टोबरमा किनेको भएर यो कहिलेसम्म हो? मार्च, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, 6 महिनाको चाहिँ के गरेछ? डिप्रिसिएसन काटेछ। ओके, डब्लुआइपीमा Very company undertakes a continuous production of cars 24 घन्टा, 7 days a week, and inventory count is to be undertaken at the year end and Rossi and company will attend. ले You are responsible for the audit of work in progress and will be a part of the team attending the count as well as final audit. म जुलाई होइन, मार्च April, May, June, July. WIP considers the partly assembled cards at the year end, and this balance is like to be material. ल है, partly assembled cards. Very company values WIP according to the percentage of completion. कति कम्प्लिट भयो त्यही अनुसारले हामीले पक्कै पनि तिमीहरूले एमएमा पढेकै होला स्ट्यान्डर्ड कस्टिङ, कति काम भयो त्यति कस्टिङ एलोकेट गर्दै गर्दै जाने। त्यसमा तिमीहरूले एक्टिभिटी बेस्ड कस्टिङ पनि हेरे होला, त्यो अर्को एउटा छ पर्सेन्टेज बेस्ड कम्प्लिसनवाला costing. Standard cost are then apply to this percentage. जति काम भयो त्यति कस्ट ओभरहेड्सहरू के गर्ने एलोकेट गर्दै गर्दै जाने। ओके, फर्स्ट मुद्दामा this has nothing to do it, but only the thing is here, this independent valuer is valuing what? A property. हामीलाई सिनेरीमा बुझ्नुपर्ने यति मात्रै हो त्यो फर्स्ट क्वेसनमा। This the independent valuer valuing the property. Now explain the factors. Factors भने चाहिँ के के कुरा सोच्ने, के के कुरा मैले अब कन्सिडर गर्ने त? Consider when placing reliance on the work of independent valuator. लेखिदेऊ एक एकवटा पोइन्ट, सबै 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 गर्नु पर्दैन अहिले, ओन्ली एउटा पोइन्ट लेख। त्यो गर्दा you can take help from the text book, this chapter. लेखिदिइहाल ब्याट्टेला। एक एकवटा है, धेरै लेख्नु पर्दैन है, सिम्पल। ल कमर्स पढेर सुनौ।
Review the report of independent valuer.
गलत। You writing procedures, सिधै गलत। ल भर सुरु गर। अब त्यसलाई भाषा चेन्ज गर, भाषा चेन्ज गर। म्यानेजमेन्ट एक्सपर्ट भन्नै पर्दैन, सक्यो। ल्याङ्गन the independent भ्यालुअर अब सक्यो।
Evaluate the occupied experts working as audit
त्यो तिमीले त नलेज मात्रै लेख्यौ, त्यो तिमीले टपिक मात्रै लेख्यौ यो गर्ने भनेर, अब अलिकति एक्सप्लेन गर्नु पऱ्यो। What does that, how do evaluate the, ल how do evaluate the competence? कसरी ऊ काम गर्न सक्छ सक्दैन कसरी थाहा पाउने अब?
कसो थाहा पाउने? यस, एकदम राम्रो कुरा। You said that auditor must evaluate the competence of the expert. अझ हाम्रो क्वेसन कहाँ गयो? The factors that should consider is but must evaluate the competence capability objects of the expert, of the को भन्नु पर्यो, of the independent valuer when placing reliance on his or her work. ल, यो त तिम्रो सुरुको स्टार्टिङ सेन्टेन्स भयो। How to evaluate the competence? Competence is one of the factor. ऊ ठिक छ, काम गर्न सक्छ भने कसो थाहा पाउने? यति मलाई जेनेरिक यसरी स्पेसिफिक भन्न गाह्रो पऱ्यो। ल, त्यत्तिकै how how भन्ने एन्सर आएन नि त क्वेसनले हामीलाई। त्यही सोधेको छ, होइन? कहाँ गयो यहाँ क्वेसनले? एक्सप्लेन भनेको मतलब चाहिँ एक्सप्लेन नै गर भने हो क्या। आइडेन्टिफाई, पोइन्ट आउट गरे भने मिल्थ्यो, एक्सप्लेन नै गरे। भाइ, हेर्नुहोस्, के छ? एक लाइनमा सकाइदियो। अब अनि अब यो गर्छौ कसरी कि हाउ भन्ने एन्सर आएन। How will you evaluate? Explain भनेको छ, यसमा चाहिँ फुल मार्क्स पाउँदैनौ। हाउ भन्ने एन्सर दिनु पऱ्यो। जस्तै तिमीले भन त, अब तिमीले भन त। अब हाउ भन्ने एन्सर उसले भन्यो त, फर्मेट गलत तरिकाले भन्यो। अब भन त, भन त। सोचाएन के भन्यो? ल, सुनाउनु, सुनाउ। त्यो तिमी अडिट प्रोसिजर्स लेख्यो। तिमीलाई यहाँ अडिट प्रोसिजर लेखेको छैन। एक्सप्लेन the factors भने के चाहिँ तिमीले कन्सिडरेसन गर्छौ त भने हो। So only you have to write the factors you would like to consider, not audit procedures. Audit प्रोसिजरको केही कुरा घुसाउनु मिल्छ यहाँ, जस्तो तिमीले त्यहाँ भ्यालुएसनको रिपोर्ट भन्यो, मैले घुसाउँला, होइन, घुसाउँला। तर तिमीले के कन्सिडरेसन गर्छौ त? जस्तै यहाँ एउटा के होला भन्दा तिमीले ल ल कम्पिटेन्स क्यापेबिलिटिज भन्नको लागि के होला भने अडिटर मस्ट लुक, त्यही अडिट प्रोसिजर जस्तै हो तर मिलाउने के भाषा, look for the membership or the licenses from the competent body, competent professional body, होइन? ऊ कम्पिटेन्ट छ कि लाइसेन्स दिएको पाएको हुनु पऱ्यो नि त। पाएको छ भनेर भइहाल्यो बडी, होइन, to ensure that the expert is competent. यो कम्पिटेन्सी के एक्सप्लेन गरे भयो क्या, बुझ्यौ? कम्पिटेन्ट चाहिँ कम्पिटेन्ट हो, थाहा भयो, एक्सपिरियन्स भयो। अब अरू के होला? के होला अरू? How you evaluate? You can more again explore the experiences that this valuator has done. होइन? So discuss with the valuator भन्ने पऱ्यो, with the valuer. ए, यहाँ भाषा मिलाउनु पऱ्यो फेरि है। मेरो पनि फेरि तिमीहरूको जस्तो पारा भइसक्यो। मलाई अडिटर पढाउनु पर्ने। Auditor should discuss the valuer about their experiences, or the number of experiences on such valuations, particularly रिगार्डिङ के हो? हामीलाई के सोधेको थियो हामीलाई क्वेसनले? के हो? कुन चाहिँ वर्क इन प्रोग्रेस अफ कस्तो आइटम? Assemble cars. त्यही चाहिँ गर्न सक्छ एक्सपेन्स त्यो सोधौँ, specially on the manufacturing industry of cars भन्नु पऱ्यो कि, particularly regarding the manufacturing, regarding in the manufacturing industry like car manufacturer. बल्ल तिमीले के गर्यौ न? You evaluating the capability न। ठिक छ, बुझ्यौ? अलिकति ल्याङ्ग्वेजमा लेख्नु पर्यो यसरी। तपाईँले यहाँ राखिदिएको छँदैछु। ठिक छ, कुरो बुझ्यौ? सो यस्तै गरी तिमीले अब्जेक्टिभको how लेख्थ्यौ क्या। अनि एकदम तिमीलाई मैले दिएको लजिक, एउटा सेन्टेन्स लेख्ने, फुल स्टप लेख्ने, छोडिदिने भाइ। सबै लेख्यो भने भद्रगोल हुन्छ है। Do not do that, do not do that. तिमीले सेन्टेन्स लेखेर छोडिदियो भने एटलिस्ट पनि तिम्रो के आउँछ भने सेन्स आउँछ, भन्न खोजेको के हो भन्ने कुरो बुझिन्छ। ठिक छ, यसरी रिराइट गर्न सकिन्छ? 5 मार्क्स 5वटा पोइन्ट चाहियो। अर यसलाई प्रपर डिटेलमा एक्सप्लेन गर्नु पऱ्यो, त्यो पनि हुन्छ। फेरि कम्पिटेन्सलाई तिमीले लामोसँग डिस्कस डिटेल एक्सप्लेन गर्नु पऱ्यो। जस्तै कम्पिटेन्ट भयो, यो तिनवटा भइहाल्यो। अर्को भनेको के थियो अरे? के भनेको थियो एउटा? अर्को कसरी काम गर्छ त्यो पनि सोध्नु पऱ्यो नि त, होइन? यी तिनवटा पोइन्टलाई एक्सप्लेन गर्नु पर्ने त हो नि हामीले। This is our hint, होइन? पोइन्ट चाहिँ यही हो, अब यसलाई कुन तरिकाले गर्छ भनेर एक्सप्लेन गर्नु त हो। This is the hint. Now you write one of the ethics छ कि छैन, इथिकल कुरा छ कि छैन लेख्थ्यौ, होइन? So you can discuss with the valuator, management, त्यसको त्यहाँ भएको मान्छेको रिलेसनसिपको कुनै एथिक्सहरू कुनै कम्प्रोमाइज गर्न मिल्ने छ कि छैन, इन्डिपेन्डेन्ट छ कि छैन, इन्डिपेन्डेन्स भन्थ्यो। त्यस्तै उनीहरूले गरेको काम, अब तिमीले भनेको त्यो अडिट रिपोर्टको हेर्ने काम के गर, अब्टेन the के भन्छ एउटा should discuss the valuation report with the valuer, understand their valuation assumptions and relevant छ कि छैन हेर भनिदेऊ। त्यो काइन्ड अफ प्रोसिडर्सको थट हो, राइटिङ ल्याङ्ग्वेज मात्रै चेन्ज गर्ने है। ठिक छ, टपिक यस इन्डिपेन्डेन्स छ कि छैन चेक गर्ने। सो यहाँ क्वेसनले सोधेको के के शब्दहरू खोजिरहेछ भन्दाखेरि एक्जामले खोजेको शब्दहरू चाहिँ यो कम्पिटेन्स हो। यो किवर्ड खोजिरहेछ कि यस्तो वर्डहरू चाहिँ किवर्ड खोजिरहेछ। यो यो अनि यति वर्ड खोजिरहेको कि। Now you need to see how you can frame those answer in your language. Competence कसरी सबै कुरामा how answer खोजिरहेछ। How हुन्छ ल, ठिक छ, तैँले बुझ्यो अरे, ल मैले जाने, तैँले बुझेन how. So language चाहिँ यसरी स्ट्रक्चरिङ गर्ने। ओके, अगाडिबाट क्याच गर्यो? Because the question has asked not for the steps identify. The question has asked for the explain the factors You should, trustee company भनेको audit firm should consider when placing reliance on the work of evaluator. Rely गर्नुभन्दा अगाडिको कुराहरू भन्नेहरूले के के कुरामा हेरौँ भनेर। 5 मार्क्स। यसलाई एउटा हिन्ट भनेको यो भयो, अर्को हिन्ट भनेको 1 मार्क पर पोइन्ट हुन्छ नर्मल्ली। तर if you can explain, जस्तै कम्पिटेन्समा यो दुईवटा कुरा मर्ज गरिदियो भने पनि उसले तिमीलाई दिने 1 मार्क 2 मार्क्सै दिन्छ। जस्तै तिमीले भन्यो कम्पिटेन्सी हेर्नुपर्छ, कम्पिटेन्सी क्यापेबिलिटिज हेर्नुपर्छ भनेर यो दुइटा मर्ज गरिदिने, दुइटा अलग अलग कुरा हो क्या यो। एक्जामले अलग अलग कुरा नै भनेर बुझ्छ। जस्तै यो दुइटालाई तिमीहरूले मर्ज गरिदियो, this auditor will see as a two different points, no problem. तिमीलाई टाउको दुखाउनु पर्दैन, तिमीले चाहिँ के गर्नु पर्यो, लेखेर एक्सप्लेन। ठिक ल, यसलाई हामी गृह कार्य गर्न ट्राई गर्छौँ। ल, नेक्स्टमा जाउँ, नेक्स्टमा जाउँ। के भन्छ यसले? डिस्क्राइब the substantive procedures भने जे लेख्नु पायो, अब आँखा चिम्लेर जे लेख्नु पायो, तर कन्ट्रोल प्रोसेस चेक गरेको हुनु हुँदैन है। त्यसमा तिम्रो एनालाइसिस गर्न नै पायो, रेसियो एनालाइसिस गर्न पायो, ट्रेन्ड एनालाइसिस गर्न पायो, जे जे हामीले यो अर्काको एभिडेन्स कोट्न जहाँ जहाँ तिमी जान पायो जानु पायो, प्रोसेस चाहिँ हेरायो हुनु भएन, त्यति मात्र कुरा हो। सो वान्स अगेन अघि जस्तै गरी let's do this in a two different method. यसो गर्नु पर्ला। ल, so here is asking about the substantive procedures. केमा of the auditor should perform to obtain sufficient evidence in relation to the revaluation of the land building, revaluation र के भन्यो recently purchased warehouse भन्यो। These are the things we need to understand, and the question is asking about the describe. बुझ्यो? And about the describe. About the describe. Interesting part. So फेरि one second back to अघि नै मैले टेबल अफ कन्टेन्ट बनाऊ भनेको थिएँ, त्यहाँ हेर भनेको थिएँ। यो रिभ्यालुएसन अफ ल्यान्ड बिल्डिङ भन्ने कुन च्याप्टरमा छ हुन्छ मलाई भन त, अब कुनमा हुन्छ? प्रोसिजरमा होला होइन? एकदम सिम्पल बनाउने क्या, आफ्नो माइन्डलाई धेरै सोच्न नदिँदै नदिने, धेरै सोचिस् कि कुरो बिग्रियो भने विचार गर्ने, धेरै सोच्न नदिने। प्लान्ट एन्ड प्रपर्टी प्लान इक्विपमेन्ट्स भनेको के हो? प्रपर्टी प्लान्ट इक्विपमेन्ट्स भनेको के हो? यहाँ हाम्रो टपिक मध्येमा के पर्छ? यहाँ पऱ्यो नि त। सो यहाँ पल्टाउने अब सिधै होइन, यहाँ पल्टाउने सिधै, यहीँ सिधै यहाँ पल्टाउने। अब हाम्रो अघि नै काम सफल भयो, त्यो बनाएको डकुमेन्ट सफल भयो। अब अहिले तिम्रो एक्जाममा होइन नि त, घरमा बसेर प्र्याक्टिस गरेर हो नि त होइन। हामीलाई क्वेसनले के भन्यो त भन्दा, त मलाई अडिटरसिप भएर ल्यान्ड बिल्डिङको रिभ्यालुएसन हेर भन्यो र वेयर हाउसको भन्यो। सो हामी अब ल्यान्ड बिल्डिङकै केही पोइन्ट छ कि यसो हेर्छौँ हामी पहिला, केही छ भने हेर्छौँ, दिएको केही छ भने दिएको हेर्छौँ, नत्र स्किप हान्छौँ।
लाइन बिल्डिङको केही छ भने हेर्छौँ, नत्र स्किप हान्छौँ। जस्तै यहाँनिर कतै लाइन बिल्डिङको छ हेरौँ, कुनै इलिस्ट्रेसनमा लाइन बिल्डिङको छ? छैन। भनेपछि तिमीहरूले यहीँबाट के विचार गर्नु पर्यो? What are the assertion, what are the evidence related to this? हामीलाई क्वेसनले के सोधेको छ? सिधै यसको एसर्सन चाहिँ एक्जिस्टेन्स, भ्यालुएसन र राइट्स एन्ड अब्लिगेसन कम्प्लिटनेस थियो, तर मलाई के मात्र सोध्यो? सिधै क्वेसनले भ्यालुएसन साइडतिर सोध्यो। भनेपछि मेरो फिल्टर के गर्नु? न्यारो डाउन कम गर्नु पर्यो। सो what are the एभिडेन्सहरू के के हेर्छु मैले? सो यसलाई हामीलाई बनाएको जस्तै तरिकाले के हो, तिमीलाई के चाहियो अब? एक्सन भर्ब चाहियो, के युज गर्छु भन्ने चाहियो होइन, एभिडेन्स चाहियो, अनि के हो पर्पोज चाहियो। त्यति तिनवटा, यति तिनवटा कुरा मिलाएर त सकि त गयो। एक्सप्लेन। ल एकचोटि तिमीहरू आफ्नो सर्लक्क आफ्नो तरिका लेख त। ल कति मार्क्स भनेको थियो त्यसले? 5 मार्क्स भनेको थियो। 5 marks, 1 marks per each. एक एकवटा लेख। सो म चाहिँ एक्जामिनरलाई सजिलो बनाउन के गरिदिन्छु त, रिभ्यालुएसन भनेको हेर अब त धेरै टाउन नदुखा, म रिभ्यालुएसनको बारे यसरी लेख्छु, त्यसपछि वेयर हाउस पर्चेसको बारेमा यसरी लेख्छु। What could be land बिल्डिङको रिभ्यालुएसन? भ्यालिडेसन गर्ने काम सरको भयो।
त्यसको इभिडेन्समा के आउँछ सर?
कसरी पर्चेस गर्यो, कसरी पर्चेस गर्यो, के गर्यो हेर्नु पाइयो नि।
भयो, ट्याक ट्याक डन। ल भनिदिइहाल।
And the land and building registers. Last to ensure that the revaluations are calculated.
Fire, एक मार्क्स बाँकी।
Review the
त्यो त by default.
Review the purchase warehouse. Calculate the review the purchase of the warehouse to ensure the mathematical
त्यो त किन, कसरी भ्याट एक्विजिसन? हावा भइहाल्यो। पर्चेज हेरेर कसरी एड एक्विजिसन हुन्छ? लजिकै मिलेन। त्यस्तो होइन नि, कस्तो तिमी त्यस्तो तिम्रो आउन आऊ, तिम्रो आउनु पऱ्यो। रेस्ट्रिक्सन गरेको माइन्डले कन्फ्युज बनाइदियो, माइन्डले लेखौँ कि नलेखौँ भने माइन्ड द्वन्द्व चलिरहेको छ तिम्रो भाइ। मैले त्यही भएर त भने द्वन्द्व चलिरहेको छ, त्यो द्वन्द्व आउन दिने होइन क्या, सर्लक्क लेख्ने, सिम्पल। यति धेरै कुराहरू छन्। मेरो त VAT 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 auditor बनेपछि त्यो प्रेसर छोडिदियो क्या, अडिटर बन्नु पऱ्यो। प्लान्ट एन्ड प्रपर्टी ल्यान्ड बिल्डिङको रिभ्यालुएसन भएको छ, अब तिमी कसरी ढुक्क हुन्छ यार, कसरी ढुक्क हुन्छ? एउटा त यस प्रोपर्टी प्लान्टको ब्रेकडाउन लिने, कास्ट गर्ने, yes good by default. मैले भनेको थिएँ नि सबैमा काम लाग्छ भनेर। अब यहाँ बिग्रिने चान्स के थाहा छ त्यो लेख्दै लेख्दाखेरि एउटाको बिग्रिन्छ यहाँ। अब त ब्रेकडाउन त ब्रेकडाउनै हो, उपाय नै छैन। ब्रेकडाउन अफ के भन्नुपर्छ थाहा छ? अब यहाँ बिग्रिने विद्यार्थीहरूको बिग्रिने पार्ट के हो? हामीलाई खोजेको ल्यान्ड बिल्डिङ होइन नि त, हामीलाई के भनेको छ रिभ्यालुएसन अफ ल्यान्ड बिल्डिङ भनेको छ नि। सो तिमी land building revaluate during the year भन्नुपर्छ कि फेरि अब है। ल्यान्ड एन्ड बिल्डिङ अरू चाहियो होइन मलाई, मलाई के चाहियो? Land and building revaluate during the year, सक्यो क्या, यति मात्र भन्ने। अब बल्ल के भयो तिम्रो सिनियर स्पेसिफिक एन्सर भयो। तिमीले यति नभनेको भए तिमी बिग्रिन सक्ने हाई चान्स हुन्छ। तिमीले सबै हेरिरहेको छौ क्या है, यहाँ सबै हेरिरहेको छौ, रिभ्यालुएसन गरेको नगरेको सब हेर ठोकिरहेको छौ तिमीले। तर के भन्नु पऱ्यो, यो थपिदिएपछि मलाई मलाहरू मतलब छैन, मैले त्यहाँ ड्युरिङ the इयरको रिभ्यालुएसन मात्रै हेर्छु, अरू हेर्दिनँ। ल यति भएपछि एक्जामले के बुझ्छ, ए यसले क्वेसन बुझेछ। कास्ट देम के रे भाइ, कास्ट देम फर के हो, के हो कास्ट देम एन्ड के रे agree to revaluation adjustments for arithmetic accuracy होइन त? त्यही भने नि भाइ, एक मार्क्स बाँकी, डन। अब अर्को निरज, यही लेखाइदिए चाहिँ नभन्नु।
Select sample of land and building revaluation and agree assess cost to purchase invoice and
पक्का तिमीले जे भने त्यो लेख्नु। Select
sample of land and building
के
and agree assessed cost assessed त्यहाँ छ asset
agree assets cost
purchase invoice cost to purchase invoice थियो and legal document verify valuation and
Sample of land building त स्याम्पल ल्यान्ड बिल्डिङ त के स्याम्पल हेर्छु तिमीलाई त्यसैको रिभ्यालुएसन गऱ्यो भनिरहेको छ होइन, धेरै आइटम हुँदैन नि त यसको, बुझ्यो? प्र्याक्टिकल यसमा स्याम्पल काम लाग्दैन, होइन तिमीले त हेर्नै पऱ्यो। And agree assets cost to purchase invoice and legal document to verify valuation and ownership. Okay. Cost to agree the assets cost to purchase invoice मिल्छ। पहिला मिलाम, स्याम्पल भनेर नलेखेपछि के गर्ने?
अघि नै हामीले ब्रेकडाउन पाइसक्यो नि त, होइन? त्यहीँबाट लिने हो नि त हामीले। अब त्यसैको भनिदिने कि। ए, त्यो नलेखि हुन्छ, त्यो मलाई एक्जाममा कन्फ्युज हुन्छ। Agree the land buildings cost. फेरि वान सेकेन्ड, के गर्ने? रिभ्यालुट भन्ने, अरू नछोड्ने क्या। Building cost to purchase price. ठिक छ, पाएँ, वान मार्क्स पाएँ। म्यानुफ्याक्चरिङ कम्पनी हो नि त, होइन? म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ त्यस्तो धेरै हुँदैन क्या। सो तिमीले यहाँनिर स्याम्पल भन्नु फेरि गलत हुन्छ दिदी।
Review the non-current asset register to verify whether the revaluation of the assets is recorded accurately.
Review the
Non-current asset register. To verify whether
एकछिन ल, यो एकचोटि गर्नु दिएन पखाइ। ए, इन्टरनेट भएछ नि त। ल, के भन्नु नानु, फेरि भन त।
Review the non-current assets register to verify whether the revaluation of the assets is recorded accurately.
Verify the
Verify whether the revaluation of the assets is recorded accurately.
Okay, let's try to understand this activity. Review the non-current asset. त्यहाँ तिमीले के हेर्छौ?
Non-current asset
हेर्छु, हेर्छौ।
भएको asset.
त्यसपछि रिभ्यालुएसन अफ the एसेटको proper record गराइसकेपछि हेर्छौ। कसरी हेर्छौ? यही हो नि त माथिको कुरा। कसरी हेर्छौ? अब यहाँ कसरी आयो नि त? तिमी ब्रेकडाउन लिन्छौ, जोड्छौ अनि हेर्छौ भने त्यो पनि त्यही भने हो नि त। अब यहाँ चाहिँ तिमीले कसरी हेर्छौ भने आएन कि खास। हेर्नु त हेर्छौ, ठिक हो, तर के हेर्छौ त्यसमा भन्ने कुरा आएन। नन करेन्ट एसेट रजिस्टर हेर्छौ, त्यहाँ त सबै हुन्छ, ल्यान्ड बिल्डिङ त मात्र त हुँदैन, सबै हुन्छ त्यसको। जेनेरिक मागेको भए चाहिँ ठिकै हुन्थ्यो। अब एकदम पर्टिकुलर क्वेसनले रिभ्यालुएसन ल्यान्ड बिल्डिङ नै भने भएर चाहिँ यसले माथि कुरा हामीले लेखिसक्यौँ, यो रिपिटेसन जस्तो हुन्छ क्या। के यसलाई डिफ्रेन्ट तरिकाले भन मलाई, म त्यो चुप लाग्छु।
जुन एसेट चाहिँ डिभ्यालुएट भएको थियो नि, त्यो एसेटको भ्यालुएसन चाहिँ करेक्टली रेकर्ड भएको छ कि भएको छैन भनेर ल्यान्ड एन्ड बिल्डिङको रिभ्यालुएसन गर्नु।
माथि तिमीले जोडिसक्यौ क्या अब, त्यही हो नि त। ठिक छ कि छैन रेकर्ड भएको छ, त्यही जोड्ने अनि त्यो गएर हेर्ने हो नि त। अलिक डिफ्रेन्ट छ त। क्वेसन कहाँ गयो? एकचोटि क्वेसन पढ त।
अब पुग्यो। हेर्नु, ब्याक टु हामी हाम्रै मुद्दामा जाउँ। गलत भनेको छैन, तर यसमा अलिक मार्क्स आउने भएन कि यसले। माथि लेखिसकेको छ, त्यहीको रिपिटेसन गरे जस्तो जस्तो फिल भयो। डिफ्रेन्ट भनौँ।
कस्ट हेरेर त्यो अनुसार कतिको रिभ्यालुएसन गरेछ बेसिसमा।
रिभ्यालुएसन अब यहाँ इन्ट्रेस्टिङ त्यही लेख्नु पायो। Review the non current asset कहाँ रेजिस्टर।
Previous cost.
फेरि यसले फेरि केही गरौँ होइन, अनि टु भेरिफाई राखौँ। केही गरौँ, केही गरौँ, के गर्ने, के भन्दै थियो भन त।
प्रिभियस कस्ट हेर्ने, त्यो अनुसार कतिले बढाएको छ रिभ्यालु।
अनि केसँग रिकन्साइल गर्ने? भ्यालुएटरले दिएको छ त भ्यालु कहाँ घुमिरहेको थियो होइन? भ्यालुएटर दिएको छैन भ्यालु, त्यो भ्यालु ल्याएर रिभ्यालु गर्न लागेपछि त किन मार्केटतिर खोजिरहनु पऱ्यो? त्यहीँ छैन, मसँग छैन, होइन र भने होइन।
सेलमा रिकन्साइल के गर्नुहुन्छ?
त्यो प्रिभियस इयर के गर्छ रिकन्साइल? तिमीले त अहिले हेर्छौ, नन करेन्ट एसेट हेर्छौ, अनि रिभ्यालुएसनको भ्यालुएटरको रिपोर्ट हेर्छौ। त्यहाँ भनेको भ्यालु र यहाँ भ्यालु म्याच गरेर सकियो के को टेन्सन होइन र?
भ्यालुको एक्जिस्टेन्स पनि चेक गर्नु पायो।
एक्जिस्टेन्स नहेर्ने भाइ, यहाँ पाप लाग्छ। रिभ्यालुएसन अफ ल्यान्ड होल्डिङ मात्र भन्न छ। फिल्टर सो के गर्छ सिम्पल, तिमीले भनेको कसरी नमिलिरहेको हुँदैन नि त। अब तिमी के गर्थ्यौ, हेर्छौ नन गर्ने, अघि नै तिमीले आफै जोडेको थियौ। अब के भन्छौ, म भ्यालुको म भ्यालुएसन रिपोर्ट हेर्छु भन्ने हुन्छ, सकिएको।
क्लासिफिकेसन।
अँ यस।
कसरी गरेको?
क्लासिफिकेसन पाएन कि भाइ, फेरि भ्यालुएसन।
रिभ्यालुएसन गर्ने फेरि क्लासिफिकेसन छुट्टै हुन्छ नि।
त्यो फेरि जुत्तो फ्री एजेन्डा हो क्या, बुझ्नु? अब यहाँ तिमीले के भन्न पाएन, नन करेन्ट एसेट रेजिस्टर, अनि त्यसपछि के हो? थोरै फिल्टर गर्नुपर्छ कि स्पेसिफिक भयो भने चाहिँ मैले पहिले भनेको थिएँ नि, फिल्टर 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 हुँदै जानुपर्छ क्या। And verify whether the revaluation of the asset is recorded correctly or not. Asset as per the independent valuers report is recorded correct. भयो त मिली त गयो। होइन? अब तिमीले के हेर्ने एभिडेन्स के भयो? डिफ्रेन्ट, दुइटा डिफ्रेन्ट भइसक्यो क्या यहाँ। अघि आफ्नै त्यही ब्रेकअप हेरिरहेको थियो, अब के भइसक्यो? डिफ्रेन्ट भइसक्यो। सक्यो त बरु, तिनवटा पोइन्ट पुग्यो भाइ यसलाई। अब पर्चेस वेयर हाउसकोमा जाउँ। वेयर हाउस पर्चेस गरेर के गर्ने? जरुरी छैन क्या, मैले चाहिँ इक्जाममा छुट्याइदिएको छु, अहिले क्लियर गर्छु होस् भनेर, तिमीले यहीँ घुसाइदिनुहुन्छ के होला?
Visit the warehouse physically and discuss with the warehouse manager regarding the recently purchased warehouse.
म्यानेजरलाई के थाहा हुन्छ दिदी?
Warehouse को म्यानेजरले।
के थाहा हुन्छ त्यो किनेको भने? ऊ त बिचरा किनिसकेपछि एक डेढ महिनापछि डिप्लोय गरे हो अथवा एक हप्तापछि डिप्लोय गरे हो। राम्रो स्टार्टिङ गर्यो तिमीले।
यहाँ आउनु
होइन, त्यो स्टार्ट त्यसपछिको कतै बिग्रिन्छ क्या। अहिले मैले तिमीलाई भनेँ नि, कतै बिग्रिसक्यो क्या। अब त्यहाँ तिमीले जे लेख्छौ सबै बिग्रिसक्यो।
बोर्ड।
पख ल, बिस्तारै अर्को पनि पोइन्ट आएन हाम्रो। फेरि पहिला भिजिट गर्ने छ कि छैन वेयर हाउस हेर्ने क्या पहिला। किने त भनेको छ ब्रोले, हामी फिजिकल्ली हेरौँ न एक्जिस्टेन्स छ कि छैन। Visit the ware house.
Physically.
ल भन त, ल तै पनि तिम्रो कुरो भन ल, सुन्नुहोस् ल, पुरै भन ल।
Visit the warehouse physically and discuss with the warehouse manager regarding the recently purchased warehouse. Review the purchased warehouse and verify with the records you have provided by the manager regarding the
Manager मतलबै छैन क्या। तिमीले सबै कुरो म्यानेजर सोध्ने भने चाहिँ कि म्यानेजर त्यो त पछि आएको मान्छे हो। तिमीलाई कन्सर्न वेयर हाउसै छ कि छैन भन्ने होला नि त।
To verify the existence.
सक्यो। टु कन्फर्म the के हो, existence of the purchase warehouse. सक्यो त्यो। सधैँ लामो लेख्नुपर्छ जरुरी छैन कि। जे पर्पज हो, जे एभिडेन्स हो, टक्क पर्पज फिनिस्ड। मैले माथि भने नि, एक्सन भयो हुनु पऱ्यो, एभिडेन्स केही न केही सपोर्टिङ्सहरू हुनु पऱ्यो र पर्पज हुनु पऱ्यो, सक्यो। ल अब भाइ तिमीले के भन्यौ?
Review the board minutes, confirm that the purchase of warehouse was
प्रोसेसमा गयो भाइ, प्रोसेसमा गयो कि तिमी त्यो अथराइजेसनको प्रोसेसमा गयो। कस्तो राम्रो कुरा भन्यो भन्न चाहिँ होइन, कस्तो राम्रो भन्यो भन्न चाहिँ, तर प्रोसेसमा गयो तिमी। होइन, प्रोसेसमा गयो क्या तिमी। के हेरिरहेछ त भन्दा कसैले अथराइज गरेको थियो, त्यो अथराइज गरे अनुसार भयो कि भएन भन्यो क्या। त्यसरी नहेर, यहाँ तिमीलाई सब्सटेन्सिभ प्रोसेस भनिरहेको छ नि त, त्यहीँ हेर। Review the board minutes for the decision regarding the purchase of warehouse. यति हेर्ने हो तिमीले। यस डिसिजन चाहिँ हेर्ने हो तिमीले। के हेर्ने भन्दा डिसिजन हेर्ने हो। अब पर्पज चाहियो, किन हेर्छौ त?
Authorize.
त्यो फेरि प्रोसेसमा गयो भाइ, बिजनेस भ्यालिडेसन। तिमी फाइनेन्सियलमा के हेर्छौ?
बिना त्यो साइजले किन?
त्यो प्रोसेस भयो कि फेरि भाइ, कन्ट्रोल टेस्ट गरेर होइन हामीले सबटाइम कन्ट्रोल। मैले पहिले होइन, प्रोसेस आउँछ तिम्रो दिमागमा, साइड लाउने सोध्ने, ए तपाईँले प्रोसेस हेरेर आयो यार, प्रोसेस मानेर हो। त्यसपछि के हुन्छ? अथराइज गरेको कुरा अनुसार नै गरेर।
Just correcting record.
भइहाल्यो। जति किनेको, जुन जुन चाहिँ किनेको अमाउन्ट छ।
Purchase invoice हेरेर।
अब यो हेर्ने, त्यसपछि के गर्ने? पर्चेज इन्भोइस हेर्ने, अनि बल्ल के गर्ने? वेयर हाउस त्यही अनुसारले त्यही अमाउन्टमा किने किने नि हेर्ने हो, सकियो। बुझ्यौ? एग्री टु the मिलेन यसमा, यसमा क्यास भन्न मिलेन। पर्चेज अब हामीले यहाँ त मेरो राइट हो कि सोध्ने हो क्या। And agree to the purchase invoice to confirm the rights of the warehouse, होइन? मलाई जतिमा किन भने, जेमा किन भने, अब डिसिजन रिगार्डिङ भने सक्यो कि भाइ। किन भनेको छ भने आयो, कतिमा किन भनेको छ नि आयो, होइन? कसरी किन भनेको छ नि आयो। त्यसैले अब त्यही कुरामा इन्भोइसमा हेर, अनि राइट्स भयो तिम्रो। ठिक, सिम्पल। कम्प्लेक्स नबनाउने क्या, एकदम माइन्डलाई कम्प्लेक्स बनाउन सोच्न टाइम नदिने। जब कम्प्लेक्स सोध्छ बुझ्नु कि तिमीले धेरै सोच्यो, गल्ती गर्यो। एप्लिकेसन पनि भन नि त, रिलेटेड टु the पास भयो है, पाँचवटा भयो होइन त्यो पाँच। तर एउटा कुरा तिमीले सधैँ पनि सब्सटेन्सिभ प्रोसेस लेख्दाखेरि एउटा क्वेसन एक्स्ट्रा, एउटा पोइन्ट एक्स्ट्रा लेखौँ है, लेखौँ सधैँ। जसरी सरले यहाँ एउटा बाई डिफल्ट हिन्ट दियो नि, कतै न कतै कुनै न कुनै तरिकाले यो बाई डिफल्ट हो भनेर अर्को एउटा हिन्ट पनि दिएको थियो। के भनेको थिएँ? योसँग सम्बन्धित फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले के भन्छ? के भन्छ? रिब्यालेन्समा पिपीले के भन्छ? वेयर हाउस पर्चेजलाई के भन्छ? के भन्छ? क्या भन्छ है, भन त ल, के भन्छ?
कस्तो तिमीले मलाई गाली गरेको त? के भन्छ भन्छ भन त। के भन्छ? थाहा छैन, इक्जाम्पललाई थाहा छैन। ठिक छ, थाहा पाउनु पनि तिमीहरूको धर्म हो, धर्म हो। सरले भने भनेको छु नि त, होइन? धर्म हो, तर तिमीहरूले धर्म मानेन। अब के गर्ने त, होइन? मैले के भने, सरले फाइनेन्सियल रिपोर्टिङ हेर्ने भनेको छु नि, होइन? सो एक्जामिनरले के गर्छ भने, यदि तिमीलाई थाहा छैन भने पनि तिमीलाई योसँग स्ट्यान्डर्ड थाहा छ कि छैन त्यो चेक गर्छ क्या। वर्स्ट केस सिनेरीमा एटलिस्ट तिमीलाई त्यो सम्बन्ध सम्बन्धित स्ट्यान्डर्डको नाम मात्र थाहा छ, कन्टेन्ट मात्र थाहा छ भने पुग्यो। स्ट्यान्डर्डले गर्नुपर्ने कुरा मात्र थाहा छ, तिमीलाई एक्ज्याक्टली के भने थाहा छैन, के भने थाहा छैन, तर त्यसले के भन्न खोजेको प्रिन्सिपल थाहा छैन, त्यसले पनि चुप लागेर एन्सर दिन्छ। जस्तै हामी यसलाई के गरिदिउँ भने त्यसलाई मिलायो, के गर्ने? फेरि भन्छ कि रिभ्यू।
त्यो पर्चेज अफ वेयर हाउसमा मात्रै जबसम्म वेयर हाउस आउँदैन, तबसम्म कस्ट मार्जिन इन्क्लुड।
त्यो पनि होला, तर एक्ज्याक्ट थाहा भएन नि तिमीलाई, तिम्रो माइन्ड अझै कन्फ्युजन छ, अझै कन्फ्युजन छ, के चाहिँ लेख्ने भन्ने कन्फ्युजन छ नि, होइन? मैले के भने, जब माइन्ड कन्फ्युजन धेरै सोध्छ, तिमीले गल्ती गरिरहेको छ, सब्सटेन्सिभ प्रोसेसमा धेरै गल्ती गर्नु भएन। सो छाडिदिने भाइ, let it be. What you do, simple बनाइदियो। थाहा छैन भने के गर्नुपर्ने त थाहा छैन, होइन? के गर्नुपर्छ म्यानेजमेन्टले यो रिलेटेड? डिस्क्लोजर दिनुपर्छ होला, त्यही हेरिदेऊ, के को टेन्सन, त्यही हेरिदेऊ। Review the disclosures made in relation to सकिएको relation to the in relation नभन, माथि सबैलाई काम लाग्छ, मेड टु इन्स्योर के हो? अब तिमीलाई के भन्नु पर्यो? कम्प्लायन्स गराइसकेको छैन भने त सेकेन्डरी पार्ट हो क्या, एप्रोप्रिएट भन्नु पर्यो। इन्स्योर they are, थाहा छैन नि तिमीलाई, के भन्ने नै थाहा छैन क्या, होइन? तिम्रो माइन्डले के भन्ने थाहा छैन। They are sufficient and appropriate. अब बल्ल कम्प्लायन्सको कुरा गर्ने के, in compliance with IAS 16 property, plant and equipment. ठिक छ।
यस्तो पनि लेख्न सक्छु, डिस्क्लोजर अफ।
यसलाई एप्रोप्रिएट नभने एडिक्वेट भन्दा राम्रो। भएन? अब यहाँ के आयो? एक्जाम ए यसलाई ल भित्र पनि जान आयो, फाइनेन्सियल कुरा गर्ने। एक्चुअली हामीलाई आएको छैन, हामीलाई आएको छैन, तर हामीले के गर्यो? ट्रिक लगायौँ, यहाँ थोरै ट्रिक लगायौँ।
म यस्तो लेखिरहेको छु, disclosure of PP in the financial statement ensure compliance with IAS.
पायो। भन्नु खोजेँ नि त्यही हो।
यो यहाँ लाइन जस्तो भइरहेको छ त्यो।
पायो पायो पायो। तर त्यो लास्ट हतियार राख्नु कि।
लास्टमा लेखेको छु।
लास्ट हतियार राख्नु, त्यो कहिले फर्स्टमा नराख्नु। तिमीले त्यो बिर्सियो, तिमीले त्यो ट्रिक लगायो नि त, यो ट्रिक लगायो क्या। वास्तवमा तिमीले के हेर्ने भनेर लेख्नुपर्छ आइडियली। तिमी डिस्क्लोजरमा के हेर्छौ पर्टिकुलरली? त्यसको एसेटको लाइफ हेर्छौ कि एसेटको रिभ्यालुएट हेर्छौ कि क्लास अफ एसेट हेर्छौ कि के भन्छ आइएससी खास एक्चुअली त्यो हेर्नुपर्छ। तर तिमीलाई थाहा छैन नि त। एक्जामिनरलाई, ए एक्जामिनर एकचोटि सोच्दैन प्लिज यार, फेल हुन आँटे, रिचेक गर्छ क्या, लिटरली रिचेक गर्छ। यसलाई मार्क्स पाउँदैन, होइन? रिचेक गर्छ। रिचेक गर्दाखेरि यदि फेल हुन आँटेछ नि, ए ल ठिकै छ जा हालिदिन्छ।
सर, 49 किन त्यो फेल गरिदिन्छ?
त्यस्तै ट्रिक थाहा नभएर। त्यही भएर त मैले भने, अब हामी सबै एक्जामिनेसन ट्रिक साइडतिर कुरा गर्छौँ हामी। जे पनि एक्जामिनरलाई कसरी फगाउने, कसरी घुमाउने, ठिक।
है। अर्को मेन प्रब्लम भनेको तिमीहरूले जस्तो सरले लेखिरहेको छु नि, सेग्रिगेसन गर्नु पाएछ भन्दा बेस्ट हुन्थ्यो होइन, तर भएन अरे तिमीहरूको। अब पोइन्ट पोइन्ट जाने एक्जामिनरलाई फ्रेन्डली बनाऊ क्या। तिमीले तिम्रो त्यो 3 घन्टामा एक्जामिनरलाई के फकाउने हो नि त। गर्लफ्रेन्डमा फकाउनु पर्छ सजिलो छ क्या, एक्जामिनरलाई छैन क्या भाइ। फुल दियो चक्लेट दियो फकिन्छ होला। त्यही भएर लेखेर फकाउने हो क्या, तिम्रो लेख्ने स्टाइल नै फकाउने। अनि अडिटमा एकदम क्लियर चाहिन्छ उसलाई, ऊ धेरै कन्फ्युज हुनु हुँदैन क्या। तिमीले के ए भाइ के लेख्यौ यसले भनी सोच्नु भएन क्या उसले, टक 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 सक्यो। ठिक छ। यो तिनवटा लेखाउँछु भन्दा भन्दै सबै लेखायो तिमीहरूले मलाई हेर, बाँकी होमवर्क दिन्छु भन्दा भन्दै सोचिरहेको थिएँ, सबै लेखायो तिमीहरूले मलाई, झेली भयो नि त यो। ल वर्किङ प्रोग्रेसको तिमीहरूको यसरी आफै लेख है। ओके, यस्तै यतै यतै फालाफाल भइहाल्यो नि। वर्किङ प्रोग्रेसको भ्यालुएसन भनेको छ, अब अलिकति फेरि फिल्टर लाउनु पऱ्यो भ्यालुएसनमा मात्रै। वर्किङ प्रोग्रेस लेख, तिमीहरूका महिना जे जे लेख्छ लेख, जस्तो अहिले हामी लेखे जस्तै लेख। त्यसपछि के गर, पढ्दाखेरि चाहिँ फिल्टर लेख, लेख्ने चाहिँ लेख क्या। वर्किङ प्रोग्रेस जे जे मलाई लाग्छ त्यही त्यही लेख, अनि फेरि सोच। जस्तो अघि तिमीले इन्सपेक्टर बोर्ड मिनट भन्दा आयो नि त कुरा त आयो नि त, त्यसपछि पो तिम्रो प्रोसेस भएर मैले रङ भने त दिमागमा त आइसक्यो नि त प्रोसेस, तिम्रो आत्मा जागिसक्यो क्या है। म ढुक्क छु क्या, म ढुक्क छु तिमीहरूसँग ठ्याक्क। त्यसपछि चाहिँ के गर्ने, लेख्ने, ए यो त यसको पर्पज त प्रोसेस चेक हो, यो त मिलेन त भन्ने आफै डिलिट गर्ने। ओके, यसमा नि अब अघि नै अस्ति कुरा दुई चारवटा कुरा त हुन्छ, तर यस्तो नदेऊ कि एक्जामिनरलाई यसलाई यो दुई चारवटा पोइन्ट त्यही कास्ट र फाइनेन्सियल रिपोर्ट कम्प्लायन्स त केही आउँदैन रहेछ चाहिँ नदेऊ फेरि भाइ। हेर न त्यही छैन त, हेर त ल, 5-5 मार्क्सको लगातार त्यही छ नि त क्वेसन, सब्सटेन्सिभ प्रोसेस मात्रै एउटा मात्रै क्वेसन आएको भए चिप्काइदियो हुन्थ्यो। अब फेरि त्यही क्वेसन आएछ, अनि फेरि तिमी अप्टेन कास्ट दियो भने चाहिँ यसले कण्ठ गरेर आएर रहेछ भनेर भनिदिन्छ। अनि रङ चाहिँ हुँदैन, तर उसको लागि कम मार्क्सको क्याटेगोरीमा पर्छ क्या, 1 मार्क्स आउनु 0.5 मार्क्स आउँछ क्या, त्यो पनि कहिले डबल चेकिङ गर्दाखेरि। त्यस्तो रिस्क नलिनु भने होइन। ल यो तिमीले गर्न सकिहाल्छौ। अब हामी मेन मुद्दा मैले गराउन खोजेको चाहिँ के हो, Explain the steps Russian company should now take the impact on the sorry auditor's report. के भन्छ, खास यो गर्नुपर्ने रहेछ, मैले मिस्टेक गरेँ, यो नगरिकन यो गरे बेटर हुन्थ्यो। During the audit, the team has identified an error in the valuation of work in progress as a number of assumptions are based out of date information. A work in progress को गराएर रहेछ, के के थियो हेरौँ है। Continuous production of car 24 घन्टा 7 दिन, inventory count is undertaken at the year end and Russi company will attend. You are responsible for the audit of work in progress and will be part of the team attending count as well as final audit. WIP consider partly assembled cars at the year end and this balance like to be material छ। Heri company values WIP according to percentage of completion, standard cost, त्यसपछि गएर त्यो पर्सेन्टेज अनुसार टुक्राएर कस्टिङ गर्ने रहेछन्। भयो कि ड्युरिङ the audit यस्तो यस्तो भ्यालुएसनमा चाहिँ रङ भेटायो, as a number of assumptions जति सबै कुरा आउट अफ डेट भयो भन्यो। अनि हामीले के भन्यौँ, गलत भयो भए ब्रो सच्या भन्यौँ। The directors of Heri company have indicated that they do not wish to amend the financial statement. बनाउँदैन, जा के गर्दैन भने, ल गर्दिनु भने, गर्दिनु भने। Explain the steps. अस्ति हामीले जुन इन्फर्मेसनको थट गरेका थियौँ त्यो थटलाई फेरि लेख्ने हो ठ्याक्कै। Explain the steps Russian company should now take an impact on the auditors in relation to the director's refusal to amend the financial statement. हटाइदिएर अब गर्ने के? Please write it. Everybody write it. This is इन्डिभिजुअलको thought हो फेरि यो सबै लेख बिस्तारै ट्याक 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 गरेर। अस्ति हामीले सोचेको थियौँ जस्तो सोचेको त्यही लेख, राइट कि रङ म पछि भन्छु। अनि एक्जामिनेसनमा कसो जे हामीले इन्फर्मेसन थट प्रोसेस गरेका थियौँ ठ्याक्कै त्यो लेख। एउटा कमन फाइल दिनुपर्छ क्या, यसो गर नि त, त्यो मैले त लेख, लेखेपछि मलाई भाइबर दियो भने म कपी पेस्ट गर्छु अनि मिलाउँछु है। ल 5 मिनट, 5 मार्क्स छ, 5 मिनट गरिदियो।
तिमीले मलाई त्यो अघि नै क्वेसन डबल गराउनु गरायो नि त। त्यो झेली भयो नि त। त्यो यो म त खास आज यो गर्न आएको हो नि त। म भन्नुलाई भाइ यसो चिया खाँदै गएर। त्यस एकछिन यसो रेस्ट गर्दै गर ल, 10 मिनट लिन्छ अरे एकछिन। Good morning. तिमी सबै फ्री फ्री बाँडिदिने यार, के भित्रै कलेजमा बसेर भित्रै क्लासमा बसेर सुन्ने त्यो भन्छ
ए ए ए।
Free free free.
खै आउने बित्तिकै।
अन्त लागेको थियो भाइ बिचार घर बेचेर तब लास्टको लागि सबै मैले भन्छ त्यही गइरहेको क्या हो। 100 31 बत्तीस चाहिँ सबै यता।
ए सर, अनि हाम्रो यो के गर्ने यो ल?
के गर्ने भन न मलाई।
आज कल आउँदै थियो एउटा स्टुडेन्टको चाहिँ।
तिमीले कहिले? 15 16 कहिले?
आज मे 10 कि कहिले भनेर ल।
यो हप्ता नगरौँ, अब फेरि त्यो रिभिजन गराउन लागेको छु यो हप्ता। 18देखि गर न, पहिला हजुरलाई मे 15 पछि भनेको थिएँ, मे 17देखि गर्न सक्नु, 15देखि यो 4 गतेदेखि होला नि। ट्राई त गराउँदा नि हुन्छ होला, म हाइली चान्स छ म यो।
तर त्यसो भए त अलिक एक्सटेन्डै गर्ने कि अब एक्सटेन्डै गर्ने भन्थ्यो एउटा मलाई हो, किनकि यो जुन ब्याच छ नि, उनीहरूको मे अन्तिममा सकिन्छ एफए र बिटीको, ए सरी, एफए र एमएको। अनि उनीहरूलाई बिटी र ल गराउनु पर्ने छ कि।
अन्तिममै जान्छ। ए ओके।
अनि मे जुनतिर जानु पर्ला।
यो हप्ता त
त्यो भयो भने चाहिँ फेरि ल तपाईँले गराउनु मिलेन त्यति बेला।
त्यो टाइम
किनकि बिटी तपाईँले गराउनुहुन्छ होइन?
अब बिटीतिर फोकस न, नयाँ कोर्समा जाउँ न, के भन्नु?
अब बिटीमै चाहिँ जानुपर्छ सर, यत्रो बिटीकै लागि खोजिरह हो।
ए हो।
कहाँबाट खोज्ने स्टुडेन्ट भनेर जेठको अब 10-12तिर एउटा ब्याच स्टार्ट गर्न पाइयो भने।
नत्र मैले भनेको त हामीसँग 6 महिना बाँकी छ होइन, स्टुडेन्टलाई सजिलो पनि हुन्छ। बिटी ल छोडिदेऊ, अरू पढाऊ, बुझ्यौ? कोर्स मर्ज हुन्छ। स्ट्राटेजी बुझ है, हेर त्यो कतिको पोसिबिलिटी छ भने एकचोटि चेक गर, चेक गरौँ एकचोटि होइन। यदि मिल्छ भने बिटीलाई स्किप हानिदिने, पेपर मर्ज हुँदैछ, त्यो मर्जलाई पेपर पढाउनु के।
त्यसको कोर्सहरू आइसक्यो के छ?
कहिलेदेखि चाहिँ चेक गर त्यसको डेट्स होइन। अब त्यो डेट टाइम लाग्छ भने चाहिँ छोडिदियो। सेप्टेम्बर कहिले? 27, 27 कि सेप्टेम्बर भने त एक वर्ष बाँकी भयो है। मिलेन, एक वर्षमा त झोलाउनु मिलेन।
सेप्टेम्बर, नोभेम्बर, डिसेम्बर।
चेक गर न बिटी ल बाहेक पनि।
डिसेम्बरतिर चाहिँ मिल्यो।
जस्तो बिटी ल बाहेक होइन, किन विद्यार्थीहरूलाई सजिलो हो क्या। बिटी ल बाहेकमा अरू पढ्नु मिल्छ कि मिल्दैन चेक गर एकचोटि।
बिजनेस एन्ड ल दिने सिधै।
अँ, नत्र भने चाहिँ त्यो स्किप गरिदिने।
त्यसको लागि चाहिँ अब यो
बरु क्लास पढ्ने, इक्जाम चाहिँ नदिने क्या।
डिसेम्बर अन्तिमतिरबाट चाहिँ मिल्छ कि।
हो।
किनकि 27 सेप्टेम्बर भनेपछि त त्यति बेलासम्म त उनीहरूको तपाईँको चाप्टै सकेर, बिटिएफ एमए ल सकेर अनि स्किल्सको पनि एक दुईवटा भ्याइसक्छन् होला।
ए त्यसो मिलेन है। नत्र भने चाहिँ साथीहरूलाई सजिलो हुन्छ, विद्यार्थीहरूलाई स्किप हुन्छ। के गर्नु त भन, रेडी हो। अर्को हप्ता, यो हप्ता छोड्दै गर्नु त सकिन्छ, छैन होइन। त्यही हप्ता सेकेन्ड हाफ सास मिल्छ भने गर्नु भन्नु के।
त्यही अब त्यसो भए त उनीहरूलाई मिक्स गर्दै गर्नु पर्ने।
जुन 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 क्लास छ त्यो ढिला हुन्छ जस्तो लाग्छ नि मलाई।
यो ब्याचको पनि अब सकिन्छ नि त।
जुलाईदेखि म नयाँ ब्याच अडिट गर्न पढाउँछु पढाउँदैन? डेट दिन्छु।
जुलाईमा केही अब जेठमा आउँछ, तर जेठमा अब बिटी भयो भने त तपाईँको सकिनको लागि त नन रिनेबलमै राख्ने हो, त्यहाँ जानु चाहियो नि त।
ठिक छ, म चेक गर्नु।
त्यही त, अब स्टुडेन्टहरू भयो भने स्किल्सको सबै क्लासेसहरू कम गर्नुपर्छ जस्तो लागिरहेको छ नि, किनकि यस्तो टफलाई हुन्छ।
तिम्रो प्लान के छ? तिम्रो प्लान के छ? गर, नो प्रब्लम। गुड मर्निङ। यहाँ राखेर कसले हेर्छ यार? तिमीले कति हेरिसक्यो तिमीहरूले यसलाई होइन?
हामीले किन हेर्नु पर्यो?
के छ भने भइसक्यो।
हामीले भइसक्यो। माथि आएपछि
माथि यो बाहिर
देखेर आएको हुन्छ होइन?
अँ त्यही त, यहाँ हेरिसक्यो, यहाँ राखेर के काम छ?
विशाल, त्यो एडमिसन भइसकेको साथीहरूले कति प्रेसर दिन्छ यार? हेर त, त्यो बोर्ड के रहेछ? कति प्रेसर दिन्छ यार?
ए, म त गफ गर्न गएको, मिठो भनेर बिर्सिएछ। त्यहाँ के के बोलेँ सबै गयो त।